Place, where did you visit till now?
Marpha, Jomsom, Muktinath.
Muktinath and
Pokhara.
Mr. Trump, step down.
Yeah.
Go away.
Okay.
That's what I want to say to him.
But you looks like very young, yeah?
Sorry?
You are young, young.
I look young?
Yeah.
I feel young.
Yes.
My real age is 35.
मुस्ताङको मुटुमा लुकेको एउटा ऐतिहासिक गल्ली, जहाँ हरेक ढुङ्गाले कथा बोल्छ, त्यही जेरी गल्लीबाट फेरि पनि तपाईहरुलाई हार्दिक स्वागत छ। आज म यो भिडियोमा अघिल्लो भिडियोमा छुटेका विषयवस्तुहरूलाई उठान गर्ने कोसिस गरेको छु। खास गरेर अघिल्लो भिडियोमा मैले संस्कृतिको बारेमा, रीतिरिवाज, त्यहाँको सामान्य भूगोलको बारेमा उठान गरेको थिएँ भनेदेखि आज यो भिडियोमा म बाँकी छुटेका कुराहरू, धर्म, दाउरा culture र यहाँ जोडिने मानिसहरूको आँकडा, त्यसपछि खास गरेर अलास्काबाट जोडिएका नागरिकहरूको अनुभूति प्रस्तुत गर्ने कोसिस गरेको छु। अन्तसम्म भिडियो हेरिदिएर तपाईहरुले साथ support गरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै अब विषयतिर म क्रमशः जाने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला।
हाम्रो यो के अरे Sonia, रिया, त्यसपछि निहारिका अनि आश्रिया जोडिएको छ। यो class 10 का विद्यार्थीहरू हुन् होइन। यहाँ धेरै मानिसहरूलाई जोड्न कोसिस गरेको छु मैले।
हाम्रै देशबाट Manang र मुस्ताङलाई हिमाल पारेको देश भनेर चिनिन्छ। अर्को यसको पक्ष भनेको हाम्रो नेपालको मरुभूमि क्षेत्र हो र त्यति मात्र नभएर यो क्षेत्रले हाम्रो इतिहास, संस्कृति, मनोरम प्रकृति र स्थानीय मानिसहरूको न्यानो जीवनशैली, यहाँको व्यापार गर्ने उद्यमशीलता र बढ्दो विकासको कारणले गर्दाखेरि अहिले आन्तरिक र बाह्य पर्यटनको वृद्धि बढिरहेको छ। खास गरेर आन्तरिक पर्यटनमा हाम्रो नेपालको हिस्सा बढी छ, करिब करिब 84% छ भनेदेखि अन्य देशहरूमा SAARC कन्ट्रीमा पनि भारतबाट आउने पर्यटनको सङ्ख्या बढी छ र अन्य देशहरूबाट आउने पर्यटनको सङ्ख्या पनि वृद्धि हुँदै गएको छ। यो डाटालाई मैले यो भिडियोमा जोडिने साथीहरूसँगको गफसँगै प्रस्तुत गर्ने कोसिस गर्नेछु। यो भिडियो हेर्दै गर्नुहोला।
ए, ल, हस्।
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ छतमाथि दाउरा राखिएको, यसको आफ्नै यहाँको बुझाइ छ। खास गरेर छतमाथि दाउरा राख्ने कुरा चाहिँ सामाजिक मूल्य मान्यतासँग पनि जोडेको छ। छतमाथि दाउरा धेरै भयो भनेदेखि त्यो घर चाहिँ आत्मनिर्भर हुने, व्यवस्थित जीवनशैली हुने, घरमा इन्धनको अभाव छैन, परिवार हिउँदका लागि तयारीमा अवस्थामा छ र स्थानीय रूपमा यसलाई घर चल्ने र घर बलियोको सङ्केत मानिन्छ।
Hello मिसहरू।
Hello, hi sir.
अनि घुमिसक्नुभयो तपाईँहरू?
एकदम राम्रो। यो Marpha त कस्तो राम्रो ठाउँ रहेछ। अनि त्यसपछि यहाँ हाम्रो चाहिँ माथि गुम्पा पनि रहेछ कि, गुम्पा पनि अहिले दर्शन यही भर्खरै गुम्पा पनि खिच्नु होला sir, एकदम राम्रो छ।
ए, अहिले माथि त माथि जानुभयो है तपाईँहरू?
उता माथि चाहिँ गइनौँ, के छ र त्यता?
को त्यहाँ हेर्नु नि भित्तामा तपाईँको जो त हो नि हेर्नुपर्ने।
ए stupa हो।
अँ
stupa चाहिँ भन्दा हामी चाहिँ गुम्पा चाहिँ दर्शन गरिसक्यौँ। ल अहिले चाहिँ अब फर्किँदैछौँ।
अब फर्किँदै गर्दै हो।
By by.
कतिखेर यो चाहिँ भ्याउनु भयो तपाईँहरूले?
अनि हामीले यी स्याउ पनि किनेको छौँ है यहाँको एकदम।
कसरी KG रहेछ?
150 रुपियाँ KG.
अनि यो कसरी तपाईँले manage गर्नुभयो यता?
यो 200 रुपियाँ। यो चाहिँ यहाँनिर 200 रुपियाँमा manage हुन्छ।
200 रुपियाँमा?
हजुर।
ए ल हस् त, by by ma'am तपाईँको।
हस् त sir. हामी dress change गर्नु गयो।
अनि तपाईँले अहिले सकिसक्यो? भिजिट सकियो?
Not over.
Not over, continue.
Continue.
Yes, enjoy more. Hello, hello guys. Come to near. Hello.
Hello.
Give your introduction, please.
My name is Lakshmi Tamang. I am from Belbari 1 Morang. I read in grade 10 in Sagarmatha English School.
Have you? Do you enjoying here?
Yes, so much.
So according to you, which place is very favorable for you?
This Marpha.
Marpha, oh my God.
No so cold, no so garmi.
What is the reason?
Yes, medium.
Medium climate, so that it is very suitable for you.
Yes. Yes.
Yes. And so you come here. And what's your name? Did you?
I am Ansika Subedi from grade 10.
Ansika. Yes. Ansika Subedi. And so how you feeling visiting this Marpha?
Great. Great.
Great, one great.
Amazing.
And your shopping in Marpha finish?
No.
Apple. So how much this?
2 kgs.
2 kg. And rupees?
200 per kg. तिनीहरू कहाँ गइसक्यो?
Okay. Okay, nice to meet you.
Okay sir, bye.
Yes, bye. Hello, hello, hi. के छ?
ठिक छ, ठिक छ।
कहाँ कहाँ घुमेर आएछ भाइ?
हामी त माथि Buddha temple गयौँ हामी माथि।
उता पुगिसक्यो?
हजुर, पुगेर आएको।
अनि तिमीहरूलाई माथि राम्रो लाग्यो यता?
माथि नै ठिक छ हौ, जाँदा चाहिँ गाह्रो, आउँदा चाहिँ सजिलो नि।
माथि नै ठिक छ है? ल ल ल, ठिक छ, enjoy गर है।
हस् हस् हस्।
यहाँ हामी गुम्बामा छौँ। Oh my God, my favorable student here. They are wearing here local what is cultural dress. Yes, yes sir. No. And how you enjoying here? Ishika, come here, come here. Come, come. How you enjoying here? Yes. Yes, and Yuna.
Good enjoying.
So what is this? You know? Huh? This. What is called? This is Mane, Mane. Yes, Mane. This is Mane. This is big Mane. होइन?
मामे मामे प्रेमी
ए माने पेमे, तपाईँ यहाँ के स्थानीय हो?
होइन, हामी पनि तपाईँहरू जस्तै हो।
ए ल sorry, म यहाँको हुन्छु। And this is Isha. Hello Isha.
Hello.
So how you feeling here?
Very good.
Very good. Okay. यो माने पेमे, उहाँ चाहिँ हाम्रो फरेनरहरू आइरहनु भएको छ यहाँ। अलिकति introduction दिनु पऱ्यो उहाँहरूसँग पनि होइन, के भन्नुहुन्छ नेपालको बारेमा? English बोल्न जान्नुहुन्छ कि जान्नुहुन्न है? कोसिस गर्दैछु म मोरङबाट हजुर।
कहाँबाट आउनुभयो?
And hello, कहाँबाट हुनुहुन्छ?
पोखराबाट।
पोखराबाट हो। कहिले आउनुभएको?
हिजो।
ए उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ कि म सोध्ने प्रयास गर्छु। Hello कहाँबाट हो?
hello hello, हामी यतै इलामबाट हो।
Hello, namaste.
Namaste.
Can you give introduction, your introduction please?
Pardon?
Your introduction. So from which country you belong?
I'm from Alaska.
Alaska.
It's part of the U.S.
Yes, I know.
Yeah, that's where we're from.
Alaska, in the past time, it is related to Soviet Union, yes or no?
A long time ago, yep.
Yes, long time ago, yes.
1850s.
Yes.
And then Alaska, yeah, 1860s.
Okay, okay.
But in 1958, it became a state.
Yes, yes, I know this. Yes, I read.
We're not too fond of our government right now. So we disassociate. We're from Alaska, but the USA we're not so happy with.
Yes, this type of what difficulties are you facing there?
Yes, it's a terrible time.
Oh my God.
We have a terrible president.
Oh my God.
We have a terrible president. We did not vote for him.
Mr. Donald Trump, terrible.
Yes, he's terrible. He's an evil man.
Oh my God. He is type of, sometimes he looks like stupid, but sometimes he looks very intelligent.
He is stupid. I think he, no, I don't think his, I think his intelligence is, he's a manipulator. He's a liar. He won the election through lying.
He's liar.
And he had a lot of people who are struggling who decided to believe him.
So what he promised in the election time, yes, I think on the basis of this time opinion, I think it's truly lie.
He is a true liar.
Yes.
The one thing he is doing that he promised,
The only time he looks intelligent is when he's saying what has been spoon-fed to him by his advisors.
Yes, yes, yes. Yeah.
Some of his advisors have some intelligence, but he's dumb as a stump.
Trump wants to build up Trump.
Yes. This video, I think he has to look, was to listen.
Mr. Trump, step down.
Yeah.
Go away.
Okay.
That's what I want to say to him.
And are you couple?
Yes.
Sorry, yes. Okay.
Yep, 37 years.
How many? How old are you?
97.
No, he's not. You know, he's 60.
97. Oh my God! But you look like very young.
No, he's 67.
60.
And I'm 63.
67. 63 years. Not different so much, yes.
We've been together for 37 years.
Okay. And how many children do you have?
Two children.
2 children. Okay.
Yeah, we have a boy, son and a daughter, a 32-year-old son and a 24-year-old.
What they are doing? As now, what they are doing?
One of them is in business. He sells bikes.
Oh,
And skis.
And our daughter is a social worker.
social worker.
Yeah, she tries to help people that are struggling, like homeless, that kind of thing.
Yes. What type of social worker? Who are starving, homeless? Yes, yes.
She studied social work, and that's what she wants to do, is help people that are struggling.
If that is so, it is very good.
She has a very big heart.
Yeah, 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 yeah.
Yeah. You don't make much money doing that, but it's something you're driven to do.
Yeah. It gives a kind of satisfaction, yes or no?
Yeah. Yeah.
And where are you from?
Not only the word earning money, But in life, yes, to take the satisfaction is very.
Yeah. Right. You have to have joy in life, not just money.
Yeah.
So where are you from?
Where are you from?
I'm from Nepal, yeah.
But where in Nepal?
One district, Morang.
Oh,
Well, okay, so we've met a
Yeah.
so you're with the kids.
bunch of your students.
Have you been there?
No, but we've met a bunch of your students.
Yeah, oh, yeah.
And they are so wonderful. They're dancing for us. And take my picture. Can I take your picture?
Yeah, dance, dance, yeah. But you looks like very young, yeah?
Lots of good kids. Sorry?
You are young, young.
You look young.
I look young?
Yeah, yes.
I feel young. My real age is 35 in my head.
Oh, yeah, yes.
Look at these girls.
From which?
That's from your group.
They're so cute.
Your group?
Your group, they were up there.
No, your group.
Yeah.
Are you a teacher?
Yeah, yeah.
I'm a teacher too.
Oh, what do you teach?
You also?
Mm-hmm.
I teach economics.
Economics.
Economics. Okay.
I teach 9-year-olds, so basic education, really young children.
9. That's it.
Fourth grade.
Yeah, 4th grade, 5th grade, 9, 10-year-old.
Yes, my teaching also no, so done so much what long experience. I have been teaching for I think 7 years.
7 years.
Yes.
Okay. That's a good.
Before that, yes, I also, yes, I was no, I was social worker before that.
Do you like teaching? You were a social worker too.
Yeah.
Ah.
Thank you.
I like social workers.
And give your what names, please.
My name is Rebecca
Rupaka and your Tarn.
Donovan.
Yes, very unique name. Yes. Yes. Thank you. Nice to meet you. Yes.
Likewise, what's your name?
My name is Uday Rai.
Rudedai?
Yes, Uday Rai.
Rudera.
Uday Rai.
Rudera, nice to meet you, Rudera.
Yes, thank you. Thank you.
Yeah, see you around. Bye-bye.
धन्यवाद, नमस्ते। यहाँ हाम्रो अलस्काबाट जोडिनु भएका हाम्रो कपालसँग जो गफ गरियो, धेरै खुसी लाग्यो है। Yes, bye bye. उहाँले बताउनु भयो है, अलस्का अहिले चाहिँ अमेरिकाको part हो, तर पनि हामी चाहिँ America भन्दा पनि होइन, अलिकति अमेरिकाबाट हामी चाहिँ छौँ भन्दै थियो।
Sir कहाँ जानुभएको तपाईँ चाहिँ? त्यही त खै हामीले भ्लग।
म माथि अनि डुलेछ यहाँ आइज न अलिक भर्खरै माथि यहाँ भात खाने बेला भयो।
Hello guys. किरण sir चाहिँ छिटो आउनु भन्नुहुन्छ, तपाईँ चाहिँ hello guys भन्नु। hello. डुल्यौँ हामी।
अनि कहाँ कहाँ डुल्यो भन त तिमीले?
धेरै ढुल्यौँ नि, त्यहाँ डुल्नु पाइँदा त्यहीँ नजानु पाएर रिस उठिरहेछ।
हो र?
अनि
अनि ल के के किन्यो भन न, कसरी KG चाहिँ?
हामीले स्याउहरू किन्यौँ। 250, 150।
अनि कसरी त 200ले किनेछ नि त
हामीले त्यहाँ किनेको किरण sir भने त्यहीँ किन्नुभएको छ, राम्रो पनि रहेछ नि, त्यही किन्यौँ।
अनि? अनि कसरी enjoy राम्रो गरिरहेको छ?
मजाले।
यहाँ त मैले नि धेरै मान्छेसँग जोडेको छु। यो blogs तिमीहरूले पक्कै क्रममा छ, किन भन्दाखेरि त्यहाँ अब अलिकति हाम्रो bag routine छ, हामी Pokhara पुगेछौँ। Hello, स्याउ किन्ने हो अहिले है? के छ अनि स्याउ किनिसक्यो? कसरी KG किन्यो? कसरी KG किन्नु sir? यो त फेरि अलिक तल पनि देखिन्छ।
ल
खै तिमीहरूले स्याउ किनेन?
ल
तल किन है, ल ल तल किन्न है, ठिक छ। हामी चाहिँ अलिकति माथिसम्म जाने प्रयास गर्नेछौँ, हेरौँ। धेरै जसो चाहिँ तलै नै enjoy गरिरहनु भएको थियो होइन। यो चाहिँ हाम्रो गौरवजङ गाउँपालिका ward नं 1 भित्र पर्छ यो Marpha गौरवजङ गाउँपालिका हो। यहाँको जनसङ्ख्या चाहिँ 3700को निराधारमा रहेछ। अघि नै मैले literacy rate पनि बताइसकेँ। यहाँ चाहिँ 82 करिब करिब 81.4 54% रहेछ। यहाँ के छ भन्दाखेरि शिक्षित मानिसहरू पनि हुनुहुँदो रहेछ। आमा नमस्ते, तपाईँ घर यहीँ हो? ए अनि नदिने? ल ठिक छ, महँगो हुनुहुँदो रहेछ। Hello sir, कहाँबाट हुनुहुन्छ?
हामी गोकर्णबाट,
Gokarna. Gokarna भनेको Kathmandu.
Kathmandu.
Kathmandu. अनि कति दिनदेखि हुनुहुन्छ?
हामी 8 गतेबाट हुन्छ, आजको 13 गते होइन, आज 5 छैन, first time.
पहिला यहाँ आउनु भएको थियो, कस्तो लाग्यो तपाईँलाई?
रमाइलो भयो।
माथि पनि पुग्नुभयो त्यो snowfall हुँदाखेरि?
हामी माथिसम्मै पुग्यो, China बोर्डरसम्मै पुगेर।
ए अलि अगाडि जानुभएको थियो क्या?
हजुर,
कति जस्तो यो मुक्तिनाथभन्दा कति temperature चाहिँ लो हुँदो रहेछ त्यहाँ?
उस्तै हो अलिकति। उहाँ चाहिँ 5000 हो बोर्डरमा height,
अलिक सास फेर्न गाह्रो हुन्छ कि हुँदैन?
त्यस्तो अब भएन।
यहाँको जस्तै हो।
Same ठिक हो।
ए हजुरको नाम चाहिँ के हो हजुर?
मेरो कविराज पण्डित Chhetri हो।
कविराज पण्डित Chhetri. यो तपाईँको भ्लग्समा आउँछ तपाईँको होइन, हेर्नु होला, few moment with Uday Rai हो, moment with Uday Rai.
हजुर, few moment Uday Rai. हस् हस् हस्, धन्यवाद।
तपाईँलाई भेटेर खुसी लाग्यो है। हस्, धन्यवाद। ल अब म यहाँ चाहिँ अलिकति बुजुर्गसँग यहाँको economic पक्षको बारेमा गफ गर्न चाहन्छु होइन। अब यहाँ visit गरेर आउने मान्छेहरूले त त्यति गर्नु भएन। यहाँ मान्छे माथि निकै छन् हजुर। यहाँ चाहिँ हामी निकै माथि आइपुग्यो। माथि जान पाएको भए हुन्थ्यो है, टाइमको कारणले गर्दाखेरि गाह्रो छ।
साथीहरू, अब म यो मुस्ताङमा आउने पर्यटकहरूको सङ्ख्याको बारेमा केही कुराहरू आफ्ना जानकारीहरू share गर्न गइरहेको छु। खास गरेर मुस्ताङमा आउने मानिसहरू मार्फामा पनि पस्छन् भन्ने हिसाबले हामीले हेर्ने हो भने यो 2016मा चाहिँ 39,017 मानिसहरू कुल मानिसहरू भित्रिएका रहेछन् र त्यो सङ्ख्या चाहिँ 2022मा पुग्दाखेरि विदेशीहरूको सङ्ख्या मात्रै 71,707 पुगेको देखिन्छ भने 2023 सालमा चाहिँ 2023 सन् 2023मा चाहिँ 4,26,964 कुल पर्यटक मध्येमा विदेशी मात्रै 90,356 पुगेको देखिन्छ।
अब म यहाँ चाहिँ अलिकति टिप्ससँग यहाँको गर्नुभएको यहाँ मान्छे
अब यो सङ्ख्याहरू बढ्दै बढ्दै गएर 2024मा विदेशीहरूको सङ्ख्या चाहिँ 1,37,729 पुगेको देखिन्छ। 2025मा विदेशीहरूको सङ्ख्या त्यो बढेर 1,61,122 मानिसहरू चाहिँ मुस्ताङमा प्रवेश गरेको देखिन्छ।
माथि जान पाए दामी थियो गाह्रो छ।
र 2026मा जनवरी 26मा मात्रै विदेशी सङ्ख्या 10,820 पुगेको देखिन्छ।
अलिकति टाइमको अभावको कारणले मैले माथि अलिक बढी tips दिएँ।
अब हामीले यसलाई चाहिँ अलिक डिटेलमा हेर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि पर्यटकहरूको सङ्ख्याहरू बढ्दै गएको छ।
original
2023-24मा चाहिँ जम्मा पर्यटकहरूको सङ्ख्या भित्री पर्यटकहरूको सङ्ख्या चाहिँ 4,27,000 मानिसहरू देखिन्छ। यसरी हेर्दाखेरि यो चाहिँ करिब करिब अघिल्लो वर्षको तुलनामा 18देखि 19% बढी हो। र यो स्रोत चाहिँ मैले यो त्यहाँको स्थानीय सङ्घ संस्थाहरूको आँकडाको आधारमा लिएको हो। र यो अहिले चाहिँ यो विभिन्न सुविधाका कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ मानिसहरूको आकर्षण बढेर गएको छ। धन्यवाद।
View छ त्यो मन्दिर जस्तो छ त्यहाँ माथि।
त्यो love जस्तो भगवान् पुग्यो तिमीहरू?
त्यहाँ हामी त्यहाँभन्दा माथि पुगेको।
ए Apple हो, त्योभन्दा माथि पुग्यो।
पुग्यो।
कस्तो रहेछ त्यहाँ?
View राम्रो छ, केही अरू केही त छैन तर view चाहिँ छ।
फोटोसोटो खिच्न, video बनाउन है?
हजुर।
ओ my God,
त्यहाँ माथि energy loss.
हो हो त्यही त।
त्यहाँ मन्दिर जानेको बाटो danger छ।
ल त्यसो भए म पनि फर्केँ है। अब यहाँ त्यो होइन, अब यो 11 बज्न आँट लागेको छ कि, अब खाना खाएर तल झर्नुपर्छ होइन।
होइन, अलिक माथि जाने उहाँ दामी view आउँछ।
र यो भ्लग्समा मैले धेरै मानिसहरूलाई जोड्ने प्रयास गरेँ जति सम्भव हुन्छ होइन। र यहाँको अब economic पक्ष देखाउने कल्चरहरू मैले ड्रेसमा अब देखाउने कोसिस गरेँ होइन। सांस्कृतिक पक्षहरू पनि, यहाँको अब धार्मिक पक्षहरू होइन मैले देखाउने कोसिस गरेँ। अब यहाँको चाहिँ इकोनोमिकको गफ गर्न सक्ने मान्छे चाहिँ भेटाउन पाए हुन्थ्यो भनेर मलाई लागिरहेछ होइन। यहाँको स्थानीय मान्छेहरूले गफै गर्न चाहँदैन किन हो? यहाँ चाहिँ स्थानीय मान्छेहरू प्रायः जसो यो के छ भन्दाखेरि व्यापारमै व्यस्त हुन्छन् क्या। कसरी कसले सामान किन्छ किन्दैन भनेर बाटो टुकुरेर बसिरहेका हुन्छन्, गफ गर्नै मान्दैन है। यहाँ धतुरो पनि हुँदो रहेछ, तराईमा फल्ने यो धतुरो हेर्नुहोस् त, तराईमा पनि हुने चिज चाहिँ यहाँ पनि पाइँदो रहेछ है।